Hi everyone, welcome to another episode of Dabur Honey Presents Keep Moving with Nisha. हामीसँग आज एकदमै ब्युटिफुल गेस्ट हुनुहुन्छ। अहिले लागिरहेको छ फुलबारी भन्ने सिनेमा, एकदमै राम्रो रिभ्यू आइरहेको छ। मलाई पर्सनली एकदमै मन परेको सिनेमा हो। त्यसको एक्टरलाई मैले बोलाएको छु, शिल्पा। High.
Hello the, thank you so much for having me.
है, हामी दुईजनाले एउटा डिनर सेसन बाहेक खासै यसरी बसेर कुराकानी गरेका छैनौँ।
छैन, छैन।
एकचोटि I remember उता सानीपामा मेरो अपार्टमेन्टमा आएको थियो तिमीले
हजुर।
Out of nowhere.
Out of nowhere, yes.
How did that happen भनेर जस्तो पछि, होइन?
हजुर।
अनि सो it was fun. कस्तो कस्तो भइरहेछ फिडब्याक फुलबारीको?
एकदम राम्रो आइरहेछ दि। अस्ति म स्याटरडे होल फ्यामिलीलाई लिएर गएको थिएँ। मेरो 12-13 जना फ्रेन्ड्स, सबै फ्यामिली, उसको मम ड्याडहरू, really good, everybody cried and सबैजना हलमा पनि it was full pack, housefull थियो। अनि इभन हामीले टिकट काट्न नै अलिक गाह्रो भइरहेको थियो कि because we couldn't find a good seats, but overall feedback is coming really good, so word of mouth पनि गइरहेछ अनि प्लस सोसियल मिडियाहरूबाट पनि राम्रो रेस्पोन्सहरू आइरहेछ। सो I think it's वर्ड अफ माउथबाट राम्रो हुन्छ जस्तो लागिरहेछ मलाई फुलबारी चाहिँ।
है। That's really nice. तिमी त यो फुलबारीको प्रमोसनको लागि भ्याली बाहिरहरू नि गयो नि, होइन?
हजुर।
फर्स्ट टाइम यस्तो प्रमोसनको लागि हिँडेको हो तिमी कि पहिला पनि गएको?
अनि त्यो पहिला नि गएको थिएँ, तर it was not like कहिले पश्चिम मात्र भने म पूर्व चाहिँ गएको थिइनँ। So basically Chitwan and Pokhara, that's it. अनि के कारणले गर्दा काठमाडौँ फर्किनु पर्ने अनि यही प्रमोसन स्टार्ट गर्नुपर्ने। तर यसरी overall five different cities, from west to east चाहिँ म फर्स्ट टाइमै प्रमोसन गएको विथ अ बिग टिम भनौँ न।
है।
होल अब सिङ्गर एन्ड then काली दाई हुनुहुन्थ्यो, प्रियङ्का, विपिन दाई, so there were like five six people and there was a different truck as well loading all the stuffs for concert and all, so it was kind of a good trip.
है?
हेक्टिक थियो तर रमाइलो लाग्यो मलाई चाहिँ, हजुर।
अनि यसरी के जस्तै हाम्रो नेपाली फिल्म हेर्ने दर्शकहरूको लाइक हुन्छ नि, बिचमा जाँदाखेरि त्यसरी इन्टरेक्ट गर्दाखेरि हुन्छ नि, उहाँहरूले जस्तो खालको झन् स्पेसली भ्याली बाहिर चाहिँ क्या स्पेसल ट्रिटमेन्ट दिनुहुन्छ नि, होइन? एक्टर्सहरू भनेपछि कस्तो खुसी हुनुहुन्छ। अनि कस्तो कस्तो फिलिङ हुँदो रहेछ कि लाइक, किनकि आफ्टर लङ टाइम यसरी अब कन्सर्ट पनि गरेर त्यसरी प्रमोसन भइरहेछ नि त, होइन? We are just happy that we can be out भन्ने जस्तो फेजमा छ नि त हामी अहिले, होइन?
यस, म नि कस्तो भएको थियो नि, फर्स्टमा चाहिँ अनेस्टली स्पिकिङ धेरै भएको थियो कि म त्यसरी पब्लिकमा पनि नगएको, because last movie मेरो अलमोस्ट 2 इयर्स ब्याक थियो, कठपुतली थियो। कठपुतलीमा पनि जस्तो बिग प्रमोसन थिएन, it was more like भ्यालीमै थियो। सो म नि after I think almost 2.5 years चाहिँ त्यसरी इन पब्लिक गएर प्रमोसन गरेको। अनि it's like I was quite nervous कि अलिक एङ्सियस पनि भइरहेको थिएँ म चाहिँ फर्स्टमा चाहिँ to go in the crowd to speak. पहिला त एकदमै मजाले आउँथ्यो नि त बोल्न, ला नो, जाने बित्तिकै माइक समात्ने बित्तिकै हाई हेलो हुन्थ्यो। अहिले चाहिँ सोच्नुपर्ने क्या, लाइक के बोल्ने, कसरी बोल्ने। अनि कति टाइम चाहिँ like I was getting very nervous and anxious. First बुटवलमा थियो, बट चितवन, पोखरादेखि चितवन आइपुग्दा चाहिँ I was very confident. So to get there पनि अलिक टाइम लाग्यो। So maybe it's because of the gap and all COVID thing happened, but obviously the response was so overwhelming. अनि त्यो माया हुन्छ नि, कस्तो ओ यस्तो पो हुन्थ्यो है जस्तो फिल भएको कि मलाई चाहिँ। त्यो बिर्सिसकेको रहेछ कि त्यस्तो खाले इन्भाइरोमेन्ट पनि हुन्छ, यति धेरै माया नि पाइन्छ भनेर। So it was very very good experience for me. अनि मलाई चाहिँ अलिकति as an actor, as an artist पनि, of course this is part of our life and I was very happy to be the part of this life भनेर जस्तो फिल भयो मलाई चाहिँ।
कस्तो ब्लेस्ड फिल।
Yes, very blessed.
Interaction गर्दाखेरि नर्मली दर्शकहरूले तिमीलाई के सोध्नु हुँदो रहेछ, लाइक यस्तो फ्लोर ओपन गर्दाखेरि सोद्धाखेरि, तिमीलाई देख्दाखेरि, होइन, फोटो खिचौँ भन्नुहुन्छ कि कस्तो, कसरी चाहिँ के के भन्नुहुन्छ कि त्यस्तो क्वेसन्सहरू सोध्ने?
उहाँ चाहिँ मेन त फर्स्टमा त फोटो खिचाउने हुन्छ नर्मली क्राउडमा जाँदा यता हुँदाखेरि चाहिँ, तर टिकटक हुन्छ।
अनि एउटा टिकटक हुन्छ होला आजकल चाहिँ।
पहिला फोटो हुन्थ्यो, अहिले टिकटक हुन्छ। तर त्यस्तो मैले याद गरेँ अनुसार त मेन त मुभीको बारेमै सोध्नुहुन्छ धेरै जस्तोले, अनि मेरो पास्ट वर्कको बारेमा। अनि त्यही अब धेरै जस्तो त अब किड्सहरू हुन्छ, बच्चाहरू हुन्छ, केटाहरू हुन्छ, जिस्काउँछन् कहिले कहिले, त्यही त। अनि हजुर, I just take it as a fun हुन्छ नि।
तिम्रो पास्ट वर्कको कुराकानी गर्नु पर्दाखेरि, होइन, जस्तै तिम्रो चाहिँ अलिकति अलिकति लाइक I think Nepali एक्टर्सहरूमा पनि एक्सपोजर बाहिरबाट पनि भएको छ, होइन? You scene.
लाइक बलिउडको मुभिजहरू कसरी काम गर्छ, हलिउडको प्रोजेक्ट्सहरू कसरी काम गर्छ, होइन? चाहे त्यो सानो होस्, ठुलो होस्, स्क्रिन प्रेजेन्स जस्तो भए पनि त्यसमा लाग्ने मेहनतदेखि लिएर रुटिन त्यहाँको, होइन? त्यो एक्सपिरियन्स चाहिँ I want people to know from you के। जस्तै डक्टर स्ट्रेन्जमा पनि, होइन, म त I was, हेर, मेरो मार्भलमा डक्टर स्ट्रेन्ज मेरो फेभरेट मुभी, होइन? अनि मलाई त्यसको थिम, कन्सेप्ट, अनि अन टप अफ it Benedict, होइन, अन टप अफ it Nepal, त्यो मेरो लागि चाहिँ त्यो मुभी, अनि फेरि त्यो स्पिरिचुअल रियल्म, होइन? अनि त्यो सबै कुरा लाइक मेरो सबै मलाई मनपर्ने कुराको कम्बिनेसन भएको मुभी चाहिँ त्यही हो कि। अनि मलाई अब त्यो नेपाल हेर्दाखेरि सो ह्याप्पी, नेपाली एक्टर्सहरू छ भन्दा पनि यहाँको, तर नेपालको सिन युकेमा फिल्म गरेको थियो,
हजुर, so I was part of the UK team त्यतिखेर। So basically they came to shoot in Nepal, अनि यहाँ I think they shot for 2 weeks, 3 weeks, थाहा भएन। त्यतिखेर चाहिँ हाम्रो उता अडिसन प्रोसेसहरू भइरहेको थियो। अनि ब्याक then म त्यतिखेर म एक्टिङमै लाग्छु भनेर चाहिँ सोचेको थिइनँ क्या मैले। It was 2015। अनि म चाहिँ डान्स ग्रुपमा थिएँ त्यति बेला। अनि बलिफ्लेक्समा, हजुर।
बलिफ्लेक्स।
अनि त्यति ठ्याक्कै डान्स ग्रुप पनि सक्यो, हाम्रो पर्फर्मेन्स भयो, अनि I was free for some time। अनि अडिसन खुलेपछि चाहिँ they wanted martial art गर्ने background or dancers or उनीहरूले हामीलाई एउटा मुभमेन्ट सिकाएको थियो, एउटा whole choreograph movement of like 5 minutes, 6 मिनट्सको। त्यो चाहिँ छिटो क्याचअप गरोस् भनेर चाहिँ they wanted someone who could instantly catch up the moves। So त्यो चाहिँ मार्सल आर्टको त्यो काता अनि अरू सबै मिक्स गरेर it was very combine हुन्छ नि। अनि I went for the audition, अनि I knew I had to do my best। I was like very serious, focused, अनि thank God I was practicing dance as well। छिट्टो पिकअप गरिहाल्यो। अनि प्लस नेपाली भएर पनि धेरै नै हेल्प गर्यो जस्तो लाग्छ। म त्यतिखेर चाहिँ त्यो रियलाइज भयो, because they wanted Nepali but they didn't had enough Nepali के युकेमा would come into movies or dance or into any kind of art। यता पर्फर्मिङ आर्टमा एक दुईजना हुनुहुन्थ्यो, म फिल्ममा पनि सुटिङ भयो, तर नेपाली भनेपछि हामी टप प्रायोरिटीमा थियौँ क्या अरू एसियन भन्दाखेरि पनि, because उनीहरू नेपालीमै सुट गरेको, अब नेपाली नै चाहियो भनेर। So I pass त्यो अडिसन। अनि अडिसन पास भएपछि चाहिँ 2 मन्थ्स जति चाहिँ एभ्री स्याटरडे चाहिँ we had to go travel to the studio and they हामीलाई सबै सिकाउनुहुन्थ्यो कि उहाँले त्यो सबै मुभमेन्टहरू। अनि त्यो मुभमेन्ट ठक्क सकेपछि basically they just wanted like one take shot of 25 people performing the same move। त्यो उसमा पनि छ, एउटा सानो मुभीमै छ। अनि त्यसको लागि चाहिँ हामीलाई एभ्री एभ्री विकेन्ड रिहर्सलको लागि बोलाउनुहुन्थ्यो। So it was one of, अनि त्यति बेला चाहिँ मलाई रियलाइज भयो क्या how film making is so fascinating। अनि उनीहरूले दिनमा एउटा एउटा सिन सुट गर्ने, अनि हामी के गर्ने, वेट गर्ने क्या। अनि फोन पनि नहुने। सो मैले चाहिँ धेरै जस्तो सबै you know म सबै त्यही फिल्डको भएपछि चाहिँ के कुरा गर्ने भन्दा फिल्मकै कुरा गर्ने। कसैलाई अब एक्टिङ गर्नु मन लाग्छ, कसैलाई डिरेक्सन गर्नु मन लाग्छ, कसैलाई अब प्रडक्सनमा जानु मन लाग्छ, कोही कस्ट्युमको छ, कोही मेकअपको छ, होइन? त्यो कुरा गर्दा गर्दै मलाई नि इन्ट्रेस्ट लाग्यो। अनि त्यो हेर्दा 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 त्यो I enjoyed it के, I enjoy thoroughly कि म कहिले स्याटरडे हुन्छ, म कहिले त्यो सेटमा जाने हुन्छ नि, कहिले बोलाउँछ भनेर वेट गरिरहन्थेँ कि। So Doctor Strange was like one of my life changing हुन्छ नि, it made me change my career and actor as well।
From a dancer to actor को लिप चाहिँ डक्टर गर्यो।
डक्टर स्ट्रेन्जले।
अनि फोन नहुने भनेको फोनहरू नदिने उनीहरूले?
नदिने, because Not allowed, because उनीहरूको हामीले साइन गरेको थियौँ।
Not allowed on sets.
So we had this special costume, अनि हाम्रो चाहिँ ग्रे कस्ट्युम थियो, अनि grey was one of the bland costume क्या। मलाई चाहिँ "Shit, I want the blue one" हुन्थ्यो कि जहिले पनि। So there was red, there was blue and grey थियो कि। सो तपाईँले नि हेर्नुभयो होला, Doctor Strange, when he first goes to Kamar-Taj, he wears grey। So त्यो चाहिँ बिगिनर्स लेभल, अनि त्यसपछि रेड भनेको चाहिँ अलिकति you know मुभमेन्टहरू सबै सिकेपछि अलिकति चाहिँ रेड हुन्थ्यो। त्यसपछि मास्टर भएपछि ब्लू लाउने हो क्या। अनि हामी चाहिँ ग्रे थियो क्या। अनि ग्रे वाज लाइक ग्रे छ भन्ने हुन्थ्यो मलाई जहिले पनि। अनि हामीलाई जहिले बाहिर निस्किँदा नि रेनकोट लगाएर निस्किनु पर्ने, because they didn't wanted the pictures to go out of costume and everything। अनि फोन चाहिँ बिहान 7 बजी दिने, जाने बित्तिकै हेयर एन्ड मेकअपमा बसिसकेपछि, no, before the hair and makeup, because they don't want us to take picture of the hair as well।
So actually entire क्रुको नै फोनहरू उनीहरूले लिदिन्थ्यो?
लिदिन्थ्यो।
Like you not allowed to take pictures भनेर?
No, no pictures. So whole day we didn't use to have phone from 7 till the shoot ends। सबै एडीहरूलाई दिनुपर्ने, प्लास्टिकमा हाम्रो नाम लेखेर राखिदिनुहुन्थ्यो। अनि We used to get back at the end of the day कि, so after we change our costume and all.
अनि उनीहरूको रुटिन, फिल्मिङ स्टाइल, जस्तै बलिउडको फिल्महरूमा पनि काम गर्यो तिमीले, होइन? हलिउडकोमा पनि गर्यो, दुइटै युकेमै गर्यो, होइन?
दुइटै युकेमा गरेँ।
अनि कस्तो डिफरेन्स पायो क्या तिमीले, कल्चरल डिफरेन्स, होइन, त्यो सेटमा कुराहरू हुँदाखेरिको डिफरेन्स, होइन? बलिउडको सेटमा पनि त्यस्तै हुन्थ्यो? फोनहरू राख्थ्यो?
राख्दैन थियो।
चिल।
चिल थियो हाम्रो सेटहरू। थियो। हजुर, अब मेबी त्यो होइन, तर हलिउडको सेटमा म्याक्स चाहिँ उनीहरूले फोन राख्नु दिँदैन थियो। राख्न दियो भने पनि if somehow the pictures gets out or त्यो डरले पनि कसैले फोन निकाल्दैन थियो कि, because they are so strict with the contract. अब एकचोटि फोन निकालेर केही सेटको केही बाहिर लिक भइहाल्यो भने you're out, you are on the red list, you will never get the job कि। सो फोन राख्यो भने पनि साइलेन्टमा एयरप्लेन मोडमा, फोटो लिनै पाउँदैन थियो। तर मार्भल्सको अनि यता वार्नर ब्रोसहरू अलिकति बिग प्रडक्सनहरूले चाहिँ उनीहरूले चाहिँ फोन लग्नै दिँदैन थियो। तर बलिउड वाज चिल। बलिउडको चाहिँ मैले दुईवटा फिल्ममा काम गरेँ। एउटा चाहिँ ए दिल है मुश्किल थियो, त्यो चाहिँ गानाको सुट भइरहेको थियो। अनि one of my friend was background dancer क्या त्यहाँ। अनि "शिल्पा, what are you doing free?" भने, आऊ, like, let's see Aishwarya Rai भन्थ्यो। Of course, who doesn't want to see Aishwarya Rai? I was like, अँ, म आउँछु भनेर I just went. अनि ए दिल है मुश्किलको त्यो मेन गाना सुट भइरहेको थियो क्यामडेन टाउनमा। अनि गएँ। अनि I was so bored because like त्यो सेटै मलाई त कस्तो अप्ठ्यारो लागेको कि अब यता डक्टर स्ट्रेन्ज, अब कहाँ मार्भल्स प्रडक्सनमा गइरहेको, होइन? अनि म अब मार्भल्सको प्रडक्सन चाहिँ कस्तो थियो भने it was like a eat as much as you can के, अब खाना पनि जस्तै, होइन, एकदमै लग्जरी प्रडक्सन भनौँ न। Even though we were like supporting artist, एकदमै राम्रो थियो कि सेटको इन्भाइरोमेन्ट, इभन क्रु मेम्बर्सहरू पनि एकदमै फ्रेन्डली। अनि मलाई त्यो अर्को सेटमा जाँदाखेरि चाहिँ कस्तो त्यस्तो उ नदिएको जस्तो फिल।
Free vibes.
Free vibes आएन। अनि त्यसपछि खानाहरू पनि त्यति राम्रो थिएन। अनि अब सो बोर्ड, बोल्ने मान्छे पनि कोही थिएन, होइन? अनि म त्यो सेटबाट चाहिँ म भागेर आएको थिएँ।
भागेर आएको।
So it was from 2
So we have someone who ran away from a Bollywood set.
2 AM to 2 PM set थियो। अनि by the time it was, फेरि मेरो 5:30 कल टाइम थियो डक्टर स्ट्रेन्जको कि बिहान। अनि
ए, त्यो एउटै उसमा भइरहेको थियो?
एउटै उसमा भइरहेको थियो। सो डक्टर स्ट्रेन्जको लागि चाहिँ फेरि म 1.5 hour travel गरेर जानु पर्थ्यो कि ट्रेनमा। सो म त घर छिटो पुग्नु पऱ्यो बिहान ट्राभल गर्नुलाई। सो I was like, के गर्ने? Like, I was already bored and I didn't see Aishwarya Rai also. I was disappointed. I saw Ranbir Kapoor एकछिन, वाह भयो। अनि त्यसपछि अनि I was like, म त्यो सेटबाट चाहिँ छिटै निस्केँ। I didn't get paid because I ran away, but त्यो सेटबाट चाहिँ, तर नेक्स्ट गोल्डमा चाहिँ राम्रो थियो फेरि। Maybe depends on the production as well जस्तो लाग्यो। हजुर, गोल्डमा चाहिँ म ब्याकग्राउन्ड डान्सर थिएँ।
अक्षय कुमारको।
अक्षय कुमारको थियो। अनि मेरो आमा चाहिँ एकदम अक्षय कुमारको डाई हार्ड फ्यान के। अनि I just did that movie because my mom is in love with Akshay Kumar, so I thought I would surprise her. अनि त्यो चाहिँ एक हप्ताको लागि लन्डन बाहिर जानुपर्ने थियो कि, 4 आवर्स जति ड्राइभ थियो। I think Lester कहाँको थियो, मैले बिर्सेँ। तर त्यो प्रडक्सन चाहिँ फेरि राम्रो थियो, एकदम चिल थियो, क्रु मेम्बर्सहरू पनि राम्रो थियो। मेबी म डान्स गर्नु पाएर I was enjoying it के त्यो प्लेस चाहिँ। But I think every production has their own kind of thing.
So यो अलिकति ब्याकग्राउन्ड तिम्रो कुरा गर्नु पर्दाखेरि यो तिमी, तिम्रो फ्यामिली, दुईजना सिस्टर्स, मम, ड्याड सबै युकेमै हो त्यतिखेर?
नो।
तिमी र दिदी?
दिदी चाहिँ हुनुहुन्थ्यो युके पहिला। अनि दिदी युके हुनुभएर चाहिँ म गएँ। अनि त्यहाँ पढ्दा पढ्दै मैले बिजनेस स्टडिज पढिरहेको थिएँ पहिला। अनि त्यो पढिसकेपछि अनि त्यहाँदेखि दिदी came back to work here, तपाईँ दिदी थाहा नै छ। अनि त्यतिखेर चाहिँ अनि म एक्लै थिएँ, यो होल प्रोसेसमा चाहिँ म एक्लै थिएँ उता युकेमा चाहिँ।
ए, सो डान्सिङ इभेन्चुली ह्यापन्ड? पहिल्यैदेखि इन्ट्रेस्ट थियो कि?
अनि म स्कुलदेखि नै डान्स गर्थेँ।
ट्रेन्ड डान्सर हो तिमी?
काइन्ड अफ भनौँ न, अन एन्ड अफ चाहिँ ट्रेन्ड। बच्चादेखि चाहिँ एकदम नाच्नुपर्ने मलाई, जहाँ पनि नाच्नुपर्ने, भैलो देउसी घरमा त्यो धेरै नाचेको देखेर ननाच भन्नुपर्ने मलाई घरमा। तर स्कुलमा चाहिँ मैले धेरै नै पर्फर्महरू गरेँ। हजुरले गजित बिष्ट चिन्नु भएको छ नि? So Gajit sir was my first dance teacher. अनि गजित सर मेरो लाइफमा आउनुभएदेखि नै मैले डान्सलाई चाहिँ अलिकति सिरियसली लिन थालेँ। Used to push me a lot कि उहाँले त्यो पोटेन्सियल देख्नुभयो मलाई, जुन चाहिँ अब त्यतिखेर डान्सलाई त्यति प्रायोरिटी पनि दिँदैन थियो स्कुलमा। त्यो पेरेन्ट्स डेमा यसो ग्रुप डान्स गऱ्यो, त्यही थियो। अनि चिल्ड्रेन्स डेमा, पेरेन्ट्स डेमा। तर गजित सरले चाहिँ मलाई बल्ल ट्रेन गराउनु भयो क्लासिकलमा। अनि used to take me To this inter school dance competition. अनि सरले चाहिँ जहिले बेस्ट कोरियोग्राफर जित्ने, अनि मैले चाहिँ बेस्ट डान्सर जित्ने कि। So we're like a duo When I was in school days.
Duo, yeah.
अनि when 9 10मा पुगिसकेपछि चाहिँ अलिकति you have to focus on the studies. अनि फेरि म अलिकति धेरै नै उता डाइभर्ट भइसकेको थिएँ कि डान्सिङतिर।
डान्सिङ।
सो म चाहिँ अलिकति पढाइमा अलिक बिग्रिन पनि थालिसकेको थियो। सो 9 10 चाहिँ पढाइमा फुल फोकस गरेँ। अनि 10 सकाएपछि म युके गइहालेँ फेरि पढ्नको लागि। So I couldn't continue dance त्यति बेला चाहिँ, but I was not sure what I wanted to do कि युके हुँदाखेरि पनि। सो पढिरहेको थिएँ। एन्ड अल्सो युकेको मेन्सन गर्दाखेरि चाहिँ I wanted to mention Rojina the.
Yeah, I know.
Your friend.
So Gajit Bista चाहिँ he's an actor, Maya's बारमा सँगै काम गरेको, उहाँको debut film, very good dancer Gambhir Bista, very good choreographer होइन। उहाँको यङ्गेस्ट फिल्म मेकर भन्ने छोराले Guinness record of world बुकको अवार्ड पनि पायो।
Very talented family.
एकदमै।
एकदमै talented family.
यतिकै नबस्ने के, खालि पपिन गरेर आउने, घरि के गरेर आउने, एक ठाउँमा यस्तो पलाएर गम्भीर स्पेसली होइन, मायाज बारमा कोरियोग्राफर थियो। अनि रोजिना चाहिँ मेरो childhood, she is here now with her two kids, भिजिटको लागि आएको छ। अनि मेरो चाइल्डहुड फ्रेन्ड, अनि श्रद्धासँग, अनि मलाई पहिला तिम्रो दिदीको श्रद्धाको बारेमा मेन्सन गरेको नै रोजिनाले हो कि। अनि मैले त कति मेकअप सिकेँ नि, यस्तो गर्नुपर्ने रहेछ। She was श्रद्धा दिदीसँग मेकअप सिकेर उसले मलाई मेकअप सिकाइरहेको थियो। अनि साँच्चीकै कस्तो फाइन मेकअप गर्नु भइसकेको थियो कि रोजिना। अनि
रोजिना दिदी चाहिँ मेरो रुममेट हुनुहुन्थ्यो कि युकेमा हुँदाखेरि। So she used to talk about you lot कि, लाइक तपाईँहरूको कलेजको डेजको यताउता। She was really like my दिदी जस्तो त हुनुहुन्थ्यो, एकदमै मिल्नुहुन्थ्यो मसँग। अनि कतिको तपाईँको कुरा गरिरहनुहुन्थ्यो कि। अनि finally to sit with you and talking about Rojina Di is something different.
I know, right? Such a small world.
हजुर, त्यही त।
Such a small world to think of it. मलाई एउटा मात्र सर्टली होइन, जस्तै तिमी युकेमा पढ्न गयो नि त होइन, अब how did you come across Bollyflex क्या? जस्तै यो अब कतिजना नेपालीहरू बाहिर जान्छ नि त स्टडिजको लागि होइन, तिमी, I think you are a very good example of how you went abroad for studies and you got into arts there होइन। अनि त्यसपछि फेरि फुल सर्कल भयो क्या, as an actor you are here, अनि त्यसपछि यस्तो राम्रो राम्रो मुभिजको पार्ट भइरहेछौ तिमी होइन। सो इभन if like यहाँबाट पढ्नको लागि बाहिर गए पनि यो सेक्टरमा इन्ट्रेस्ट छ भने चाहिँ how do they get into it भन्ने कुरा के नेपालीहरूको लागि चाहिँ, how did it happen for you अब त्यहाँ?
I think it's all about your interest and your passion भन्नु मलाई यसमा चाहिँ। किन फर्स्टमा म युके फर्स्ट 4 इयर्स बसेको, I completed my bachelors, अनि नेपाल आएको थिएँ 1 year, but I was still not sure if I want to do 9 to 5 job के, because मलाई जहिले पनि पर्फर्मिङ आर्ट्समै के गर्नु मन लाग्थ्यो। अनि मैले कहिले पनि त्यो हुन्छ नि अफिसमा काम गर्ने, ब्याङ्कमा काम गर्ने, मैले कहिले पनि आफूलाई देखिनँ कि त्यसमा। अनि एकचोटि ट्राई गर्छु नि त, अब why not भनेर। अनि यहाँ नेपाल आउँदाखेरि चाहिँ एक दुईवटा फोटोसुट गरेँ। अनि I met you at that time, if you remember, 2013मा।
त्यो लिभिङको फोटोसुटमा?
Yes.
Oh my God.
That was like, you look so damn beautiful at that time. I was like, I wanted to be her. भएको थियो कि मलाई त्यति बेला।
That's so sweet of you, thank you.
Suit.
म यस्तो नर्भस भएको सुट थियो नि त्यो। अनि मैले भनेको थिएँ कि just because Sanjog is doing this, I am going this nude.
But it was such a beautiful, अहिले पनि मलाई याद आउँछ कि I still remember the cover page होइन, अनि कस्तो ब्युटिफुल थियो कि त्यो।
That was one of my best, I think, photo shoots, best outputs, and I forever a Sanjog Rai fan for that. अनि श्रद्धा भयो होइन, अनि अति नै राम्रो भएको थियो।
क्लासिक सुट थियो त्यो त। That's one of my favorite photo shoot too.
It was a teamwork.
Yeah, and that was that time I was assisting. Eh? I was assisting. I was with the reflector. अनि त्यतिखेर चाहिँ I was not, त्यतिखेर पनि स्टार्ट गरेको थिएँ नि, मोडलिङ भइरहेको थियो। अनि then dance eventually happened. I did a short film called Shooting an Elephant 2013मै। So उहाँहरू चाहिँ बाहिरबाट टिम आउनुभएको थियो, अनि they wanted a dancer who could act. अनि म चाहिँ त्यो इसिएसबाट रश्मिलाई चिन्थेँ, रश्मि अग्रवाल। अनि रश्मिले चाहिँ मैले कुरा गर्दा गर्दा रश्मिलाई डान्स गर्छ भन्ने थाहा थियो। She recommended me to this crew. It was a very big production from LA. अनि कास्टिङ डिरेक्टर पनि टेस जोसेफ हुनुहुन्थ्यो, who was casted for Life of Pi and Slumdog. She was a very big casting. त मलाई त्यतिखेर नो आइडिया। अनि I got casted through dance. अनि डान्स चाहिँ मैले 5 इयर्स भएको थियो कि त्यो छोडेको त्यति बेला।
Oh, wow.
So it come like, oh, या, मलाई त मेन्ट टु बी जस्तो फिल भयो।
It was meant to be जस्तो भयो
अनि यत्रो 5 इयर्स ग्याप भएर मैले अडिसन दिँदा त मलाई सेलेक्ट गर्यो भने फेरि, if you remember, had a very short hair at the time. I had like pixie cut, होइन, बोइज कट थियो पुरा, but they wanted to do a period drama where I had to have a long hair. अनि मलाई कपाल जस्तो छोटो हुँदाखेरि पनि they really wanted me because they like my movement and all. So म त्यतिखेर चाहिँ no, I should get back to dancing भनेर चाहिँ I started dancing again. अनि म युके गइसकेपछि चाहिँ ठ्याक्क बलिफ्लेक्सको अडिसन खोलिरहेको थियो। अनि बलिफ्लेक्समा चाहिँ they wanted Asian basically dance, अब सबै अलिक बलिउड डान्स ग्रुप चाहिएको थियो। अब हामी त बच्चादेखि बलिउड हेरेर हुर्केको, even though I am not like that trained dancer, तर कता कता लिरिक्स आउँथ्यो नि त, so we could express through वर्डिङहरू बुझ्थ्यो, ल्याङ्ग्वेज बुझेपछि चाहिँ मलाई एक्सप्रेस गर्न सजिलो भयो। सो म युके जनवरी मा गएको थिएँ 2015को। अनि ठ्याक्क भोलि कि पर्सिपल्ट अडिसन थियो बलिफ्लेक्सको। अनि म गएँ, रातभरि प्र्याक्टिस गरेँ। I was like, this is the chance भनेर। सो तपाईँले भन्नुभएको क्वेसन जस्तो, you have to like keep looking. अब सपोज केमा इन्ट्रेस्ट छ भने यसको के भइरहेको छ, अडिसन भइरहेको छ कि जाने, because if you don't go, then you won't know what's going on नि त, होइन? You meet people, त्यसरी नै पिआर बढ्ने हो, त्यसरी you get to know. अनि बलिफ्लेक्सको अडिसन जाँदाखेरि पनि I was like, म पाउँदैन कि यसमा, यो के मेरो हुनेवाला छ।
धेरै थियो मान्छेहरू?
धेरै थियो, there like 100, 150 people. फेरि अब अभियसली युके हो, लन्डनमा there are so many trained dancers. Bollywood नभए पनि there are contemporary dancers, hip hop पुरा उनीहरू ब्याले डान्सरहरू, they are like degree hold गरेको डान्सर्सहरू हुन्छ नि त उता त। अनि they came for the audition. अनि the only my part मेरो चाहिँ, मलाई चाहिँ किन लियो भन्दाखेरि because I could get the lyrics, I could understand, I could express, because सबैको चाहिँ मुभमेन्ट एकदम स्ट्रङ थियो, मेरो चाहिँ एक्सप्रेसन स्ट्रङ थियो त्यो होल अडिसनमा। So I got selected and हामी 25जना सेलेक्ट गरेको थियौँ उहाँहरूले, 25जना म थिएँ। तर I was the worst dancer out of 25.
That is what you thought about yourself कि उनीहरूले नै भन्यो?
उनीहरूले नै भने।
ए, ओके। किनकि आफूलाई त आफू राम्रो लाग्दैन normally, होइन?
लाग्दैन, लाग्दैन, yes. So, but Yeah, I took it very, first I was very heartbroken.
How did you take that?
First, अब एक त नयाँ फिल्डमा गइरहेछ, कन्फिडेन्स लेभल जिरो छ है मलाई।
Zero छ,
अब त्यहाँ गइरहेछ, यस्तो खतरा खतरा डान्सर्सहरू छ। अनि म फेरि पहिलेदेखि नै एकदम इन्ट्रोभर्ट पर्सनालिटी कि, सो मलाई फ्रेन्ड्सहरू बनाउन, घुलमिल हुन चाहिँ अलिक टाइम लाग्ने। अनि सबैजना यस्तो खतरा खतरा, आफू नै आफूलाई नै स्मल फिल हुन्थ्यो कि। अनि म स्टुडेन्टै थिएँ त्यति बेला। अनि स्याटरडे सन्डे चाहिँ, स्याटरडे चाहिँ 6 आवर्स रिहर्सल हुन्थ्यो, अनि other day I used to work क्या। I used to work in a Mexican restaurant, so whole time उभिने काम हुन्थ्यो। सो म चाहिँ मेरो 100% दिनै सक्दैन थिएँ कि रिहर्सलमा, because I was already so tired of working.
Tired,
अनि अब कलेज पनि जानुपर्ने, अनि एकदमै खुट्टा दुख्थ्यो। अनि मैले 100% दिनै नसक्ने कि। अनि फेरि अरू डान्सर्सहरू चाहिँ अब त्यहीँ बेस्ड हुनुहुन्थ्यो नि त, because they were like, their parents were there, they had their own house there. So त्यस्तो मैले जति दुःख गर्नु पऱ्यो, maybe they did, some of them did, तर they were already trained dancers as well. So मलाई चाहिँ हल्का आफू चाहिँ अलिक कम लाग्थ्यो क्या, म दिन सक्दिनँ क्या भनेर। अनि 6 मन्थ्सको रिहर्सलमा मैले 3 मन्थ्स पुगेपछि I thought of giving up त्यति बेला चाहिँ, because
It was just not working out.
It was not working out. अनि ग्रुपमा पनि थाहा हुन्थ्यो कि, because उनीहरूले एउटा मुभ गरिसक्यो भने म बल्ल त्यो मुभमा पुग्थेँ क्या। So it was kind of like मैले गर्दा ग्रुपै नराम्रो देखिरहेछ कि भनेर। अनि कोरियोग्राफरले पनि भन्नुभएको थियो कि, लाइक because like एकचोटि चाहिँ मलाई एकदमै हिट भएको चाहिँ कोरियोग्राफर सेड कि यु शिल्पा, शिल्पा त नाम, she is one of the, हुन्छ नि, नन ट्रेन्ड, लाइक हुन्छ नि, अलिकति कम डान्सर्स then you, but तिमीहरू नै उनीहरू उसको लेभलमा गइसक्यो भनेर मलाई यसरी भनेको थियो कि। So it was like, ouch भएको थियो कि, oh shit, like what is this, हुन्छ नि, लाइक सबैले मसँग कम्पेयर गरेर चाहिँ नराम्रो भन्न खोजेको जस्तो भयो क्या। अनि
So त्यहाँभरिमा नराम्रो कम्पेयर गर्दाखेरि you were it. यस्तो नराम्रो भइरहेछ।
यस्तो नराम्रो भइरहेछ तिमीहरू भनेर क्या। अनि मलाई अनि के गर्नु, लाइक I think, अनि फेरि मेरो एकदम दुईजना मिल्ने साथी थियो, दुईजना नै छोडिदियो कि group. So it was very difficult. अनि त्यतिखेर चाहिँ
सपोर्ट सिस्टम नै गएको जस्तो भयो।
सो फ्रेन्ड्स दुईजना त्यो पनि गइहाल्यो। अनि अलिकति कम्प्लेक्स पनि हुन्थ्यो कि, because at that time I couldn't afford designer wears, I couldn't afford Nike, Adidas. अलिकति त्यो एजमा चाहिँ त्यो देखेर पनि, ए ला, मैले यो जुत्ता लगाइरहेको छु, यसले लगाइरहेको छ, मैले यो किन्न सक्दैन, के गर्ने, त्यस्तो पनि हुने क्या।
How old were you?
I think I was like 24, 25, त्यस्तो यङ पनि होइन, लाइक इन बिट्विन।
But then होइन,
त्यो कम्प्लेक्स त्यो हुने रहेछ क्या, विच अहिले सोच्दाखेरि चाहिँ ह्या, के सोचे होला जस्तो फिल हुन्छ। तर अलिकति मेटेरियलिस्टिक पनि हुन जाने, ला, oh shit, I need to earn more, I need to buy this, I need to be in their level टाइपको फिल हुन्थ्यो क्या मलाई।
बट 3 मन्थ्स त्यो पास भइसकेपछि अब फ्यामिलीसँग कुरा हुन्थ्यो, अब यत्रो त आइसक्यो, अडिसन यत्रो दिइसक्यो, I shouldn't give up भन्ने चाहिँ भयो। अनि मैले गिभ अप चाहिँ गरिनँ। I just felt like they wanted me to give up, but I didn't give up टाइपको भयो क्या। अनि आई
सो त्यो गिभ अप गर्ने पोइन्टमा पुगेर गिभ अप नगर्नुको reason was your family? That's what
Of course, lot of support from my family also, होइन? अनि फेरि
तिमीले त्यो हर्डल कसरी पार गर्यो क्या?
एकदमै गाह्रो भयो। I used to cry a lot, was very frustrating, I don't know what to do. फेरि मलाई चाहिँ फेरि ब्याक हेर्दाखेरि चाहिँ अब त्यत्रो अडिसन दिएर 3 मन्थ्स त आइसक्यो, अब 3 मन्थ्सको कुरा त हो नि द्याट। अब फेरि we are performing at O2 Arena कि, which is like quite a big platform in London भनौँ न। कस्तो ठुल्ठुलो आर्टिस्टहरू पर्फर्म गरिसकेको छ। अनि त्यत्रो 12,000को त क्यापेसिटी नै छ त्यो।
Damn, that's huge.
It's a huge stage. अनि लाइक नो, I उनीहरूले मलाई निकालेको छैन, म किन आफै गिभ अप गरेँ? निक्ली भनेर निक्लिदिन्छु, बरु गिभ अप चाहिँ गर्दिनँ भन्ने भयो। अनि I did it. अनि लास्ट त्यो सो हुन 2 विक्स अगाडि चाहिँ मैले कम्प्लिटली अफ लिएँ क्या कामबाट। अनि I think हप्ताको 5 डेज चाहिँ 5 5 आवर्स रिहर्सल हुन्थ्यो before the show happened, so I took holiday अनि I gave it all. अनि लास्टमा चाहिँ मेरो कोरियोग्राफरले पनि भन्नुभयो क्या, like, "Shilpa is one of the best improved dancers, like तिमीहरूभन्दा ठुलो लेभलमा गएछ।" It was like from the same choreographer क्या। I was like, "Yes."
Yes, there you go, on your face है।
Yeah. अनि पछि पछि they Started, obviously मिहिनेत गऱ्यो भने चाहिँ हुने रहेछ जस्तो फिल भयो कि।
That's really nice.
हार्ड वर्किङ गर्नुपर्छ, अलिकति एक्स्ट्रा माइल जानुपर्ने रहेछ। I am glad that I didn't give up. अनि त्यो स्टेज, त्यो performance was like, it was such a surreal moment for me.
So alright, let's get to that stage event, होइन?
हजुर।
त्यसरी गरेर अनि फर्स्ट सोमा को को आर्टिस्टहरू आएको थियो बलिउडको? त्यो ओटुमा पर्फर्मेन्सको लागि तिमीले प्रिपेयर गर्यो नि?
हाम्रो पालोमा चाहिँ आतिफ असलम आउनुभएको थियो, so he was performing as a singer. अनि हामी चाहिँ हाम्रो ओपनिङ एक्ट हुन्थ्यो, अनि used to perform and then हाम्रो क्लोजिङ एक्ट गरेर त्यसै सो।
यस्तो डान्स ग्रुप कसरी फङ्सन गर्दो रहेछ? कस्तो कस्तो सोजहरू गर्ने रहेछ? के गर्ने रहेछ?
सो बेसिकली अब युकेमा चाहिँ, so there is like certain dance group. अब सपोज बलिउडको एउटा भयो, तर बलिउड भन्दा नि उनीहरू बलिउडमा मात्रै सीमित नभएर they used to do other contemporary also. So के भन्छ, डिफ्रेन्ट डाइभर्स डान्सेसहरू हुन्थ्यो, कोही कन्टेम्पोरेरी गर्ने, कोही क्लासिकल गर्ने। सो सबैले एउटा कम्बाइन गर्थ्यो, अनि कुन कुन एक्टमा कस्तो कस्तो चाहिन्छ, त्यही अनुसार उनीहरूले त्यो डान्सर्सहरू पठाउनुहुन्थ्यो कि। So basically, if the Bollywood celebrities would come to UK, किनभने त आइरहेको हुन्थ्यो लन्डनमा, युरोप ओभरअल, सो उनीहरू पर्फर्म गर्न आउँदाखेरि चाहिँ अनि एज अ ब्याकग्राउन्ड डान्सर्सहरू चाहिँ ग्रुपहरूले पठाउँथ्यो। So that's how it worked there.
So कति कति काम गरेको तिमी बलिउड?
Almost one year, 1 to 2 इयर्सहरू। अर्को फेरि बलिफ्लिक्सबाट फेरि अर्को ग्रुप पनि निस्केको थियो, त्यसमा पनि मैले काम गरेँ। So it was like on and off, one हजुर अँ।
On and off भयो। अनि त्यो पछि के भयो?
त्यसपछि चाहिँ डक्टर स्ट्रेन्ज भयो। So that ended and then त्यो सो सकेँ, अगस्तमा सकेको थियो। August 31st, I still remember, was our stage performance. अनि त्यो सकेपछि चाहिँ ठ्याक्क नोभेम्बर डिसेम्बरको लागि अडिसन खुलेको थियो डक्टर स्ट्रेन्जको। अनि नेपाली जहाँ जहाँ नेपाली बस्छ त्यहाँ वाज लाइक, you know, लन्डनको चप्पा चप्पा जहाँ नेपाली बस्छ, like, this thing is happening, all the Nepali should come भन्ने भइसकेको थियो कि। अनि त्यसको थ्रुबाट, I think Bhimsen लामा हाम्रो कठपुतलीको डिरेक्टर हुनुहुन्छ, उहाँको थ्रुबाट चाहिँ मैले पाएको जस्तो लाग्छ, because he sent me the email, यस्तो यस्तो भइरहेको छ शिल्पा, you should apply भनेर। अनि दाइ चाहिँ he also worked in the movie, so there were lot of Bhimsen दाई हुनुहुन्थ्यो, अहिले समीर गुरुङ फुलबारीमा पनि हुनुहुन्छ, is also an actor, very dear brother of mine, उहाँ पनि हुनुहुन्छ। गौमाया was also there. Gaumaya, I don't think she was in Doctor Strange, but lot of Nepali.
Gaumaya त्यतिखेर युकेमै थियो?
युकेमै थियो, युकेमै थियो गौमाया पनि।
So I think this is a very good example कि it sort of kind of came full circle जस्तै क्या। जस्तै मैले फेरि पनि रिपिट गर्छु है, जस्तै यहाँबाट बाहिर जानुभएको छ, आफ्नो कलेज लाइफपछि कहीँ करियर पर्सु गरिरहनु भएको छ भने अफकोर्स बाहिर काम गर्नुपर्छ, होइन? अब उसले पनि काम गरेर मेक्सिकन रेस्टुरेन्ट भनेको it's not easy, man, है। अनि restaurant job is not easy. अनि त्यसमा काम गरेर, पढेर, कहाँ हुन्छ, कहाँ अपर्च्युनिटी हुन्छ, होइन? You just did not let go of it, you fought for it and now you are here कि। लाइक हुन्छ नि, यो चाहिँ it's a beautiful story जस्तो लाग्छ कि फर एभ्री वान, अहिले पनि जो जो हुनुहुन्छ। र यो आर्ट फिल्डमा इन्ट्रेस्ट भएपछि अरू कुरा गर्न अलिकति फ्रस्ट्रेटिङ पनि हुँदो रहेछ कि when you're forced to do that, होइन?
Thank you.
अनि सो मेनी पिपल पछि अब म सर्टन पैसा कमाउँछु अनि यो कुरा गर्छु, सर्टन पैसा कमाउँछु भइरहेको हुन्छ। तर वाइल स्टुडेन्ट लाइफमा पनि त्यो एक्सप्लोर गर्नु इज कस्तो इम्पोर्टेन्ट हुँदो रहेछ है। इभन गोमाया पनि सी is like UK return, ऊ पनि है।
She's also very good example.
अनि यस्तो राम्रो रिभ्यू पाउँछ फेरि उसले, यस्तो राम्रो perform गर्छ है।
She's a very good actor also. तर त्यो the first thing चाहिँ मलाई चाहिँ त्यति बेला के फिल भयो भने, मलाई चाहिँ अहिले if I don't do it this now, I'm gonna regret it 10 years or 20 years back भएको थियो कि if I don't take this chance, because this is the age, like हेर्छु, गर्छु, भयो हुन्छ, भयो भने एटलिस्ट मलाई एउटा त्यो रिग्रेट गर्ने टाइम त हुँदैन नि, लाइक ठाउँ हुँदैन जस्तो फिल भएर चाहिँ। अनि डक्टर सकिने बित्तिकै, किन त्यतिखेर चाहिँ मैले कति एक्टर्सहरू भेटेँ क्या सेटमा, who had like 5 years, 2 years, 3 years experience, acting class गरिरहेको, कति फिल्म काम गरिसकेको। अनि मलाई त्यो आइडेन्टिटी स्कुल अफ एक्टिङ भन्ने चाहिँ एउटा प्राइभेट स्कुल थियो, जहाँ चाहिँ अलिकति डाइभर्स कम्युनिटीलाई चाहिँ उनीहरूले प्रायोरिटी दिन्थ्यो कि। So it was started from a black community, अनि त्यसपछि चाहिँ धेरै नै एथनिसिटीलाई प्रायोरिटी दिने कि त्यहाँ चाहिँ। अनि
अलिक धेरै inclusive जस्तो।
इन्क्लुजिभ हुन्थ्यो। अनि त्यहाँ चाहिँ एकदम ग्रोइङ थियो, लन्डनमा एकदम पपुलर भइरहेको थियो कि त्यो कम्युनिटी चाहिँ, लाइक त्यो स्कुल चाहिँ। अनि फिस पनि it was reasonable. अनि हप्ताको 2 दिन टाइम दिनुपर्ने थियो, 3 आवर्स 3 आवर्स क्लासको लागि। सो मैले चाहिँ पैसा जम्मा गरेर and I took acting class there because I just felt like I need to, just because I know dancing and I've already worked in movies, अलिकति मलाई चाहिँ मेरो डायलग डेलिभरीमा हुन्छ नि, अलिकति खुल्न मन थियो कि being a very shy introvert person, I wanted to explore more, अलिक कन्फिडेन्ट हुनु मन लाग्थ्यो। So I took that 6 मन्थ्सको course of acting and that changed me as a person क्या। Me speaking like this is because of that class जस्तो फिल भयो कि। And I always recommend people to take acting class even though if you don't wanna be an actor. I just makes you more human, I think. Emotionally पनि अलिक ह्युम्यानिटी आउँछ जस्तो लाग्छ। You just understand human emotions more.
यही कुरा दिया मास्केले पनि भनेको थियो कि एक्टरै बन्नलाई मात्र होइन, त्यसै पनि एक्टिङको कोर्स गर्यो भने चाहिँ there are so many elements to it, होइन?
एकदमै मलाई हो, एकदमै change
अनि it's all about you and यति धेरै elements in life that you just भनेर एक्सप्यान्ड
अनि मलाई अब तपाईँलाई पनि थाहा छ नि, धेरैजनाले क्वेसन गर्छ नि, how do you cry, how do you hug this person, how do you kiss this actor हुन्छ नि। अनि त्यो चाहिँ एक्सप्लेन गर्नु नि गाह्रो हुने क्या, लाइक how to हुन्छ, we just take it as it's just part of a human emotions, अनि त्यो पोर्ट्रे गर्ने त हो नि जस्तो फिल हुन्थ्यो। अनि त्यति बेला चाहिँ मैले अन्डरस्ट्यान्ड गरेँ किन पहिला पहिला चाहिँ म विदाउट मेकअप कहीँ पनि जाँदैन थिएँ कि इभन त्यो सानो पसलमा जाने पनि मेकअप लगाएर जाने, because like not confident enough जस्तो फिल हुन्थ्यो। But after taking that class, त्यहाँको हुन्छ नि सबै त्यो इमोसन्सहरू एक्सप्लोर गर्दाखेरि चाहिँ I came out as a different person.
So this was in UK नै है?
This one is in UK नै।
अनि Oh wow, that's interesting. So Doctor Strange पछि एक्टिङ क्लास?
हजुर, एक्टिङ क्लास।
अनि त्यसपछि you came to Nepal?
हजुर, एक्टिङ क्लास लिएँ। अनि त्यसपछि बिचमा फेरि 2 दिन चाहिँ म फेरि डान्स पनि सिक्न जान्थेँ। I was always interested in classical dance कि।
सो अब यहाँ कति कुरा निस्क्यो, we'll get to that, होइन? Wow, this is getting interesting. जस्तै अब भन्छ नि त होइन, अब उसको पो फ्यामिलीले सपोर्ट गर्थ्यो होला, आर्थिक रूपमा पनि उसलाई पो सजिलो थियो होला र she could pursue her dreams, but no, you earn for yourself, होइन?
Of course, yeah.
आफ्नो सबै जति पनि मन लागेको कुरा गर्नको लागि चाहिँ you work hard and you financial backup केही फ्यामिलीबाट थियो त्यो यो कामहरू गर्नलाई?
Not really. त्यतिखेर काम चाहिँ गर्थेँ मैले, तर कस्तो भन्नु, तर सेभिङ्स चाहिँ हुँदैन थियो अफकोर्स, अब पैसा सबै मैले। तर मलाई के भयो भने मलाई युके जाँदाखेरि चाहिँ एट सम पोइन्ट म नेपाल फर्किन्छु चाहिँ थियो कि back in my heart, back in my mind. मलाई कहिले पनि युके चाहिँ होम चाहिँ फिल हुँदैन थियो। अनि I'm very family person. अनि मलाई चाहिँ नेपाल जहिले फर्किनु मन लाग्ने कि छुट्टी हुने बित्तिकै, अलिकति एक महिना 2 हप्ता छुट्टी हुने मलाई नेपाल आउनु मन लाग्यो। कहीँ अब कतिजना साथीहरू चाहिँ घुम्न जान्थ्यो, युरोप घुम्न जान्थ्यो होइन, स्विजरल्यान्ड जान्थ्यो, प्यारिस जान्थ्यो। म चाहिँ जहिले नि पैसा हुने बित्तिकै, टाइम हुने बित्तिकै नेपालै आउनु मन लाग्ने कि, एकदमै फर्किनु मन थियो। सो that 2 years चाहिँ म 2018 19मा 17मा चाहिँ फर्किन्छु सोचेको थिएँ। सो त्यो वान इयर छ मसँग चाहिँ to proper utilize this opportunity भनेर चाहिँ I took whatever I could get at that time. अनि त्यस्तो सेभिङ्स चाहिँ भएन, but of course experience and skills चाहिँ मैले गेन गरेँ त्यो टाइममा।
सो डान्समा चाहिँ के के गरेँ? Let's get back to Bharatanatyam.
डान्समा चाहिँ मलाई चाहिँ एकदमै भरतनाट्यम अनि कथक सिक्नु मन लागेको थियो। युकेमा चाहिँ सबै यो डान्स फर्म चाहिँ इन्डियन कम्युनिटीहरू चाहिँ युके बाहिर हुन्थ्यो कि, त्यसो बर्मिङह्याममा अर लेस्टरमा चाहिँ हुन्थ्यो। That was very far to travel. अनि which is अनि इन्डियन कम्युनिटीको गुड पार्ट चाहिँ they had this the भवन भन्ने थियो एउटा सेन्ट्रल लन्डनमा। सो त्यहाँ चाहिँ सबै क्लासिकल म्युजिक, the भवन थियो नाम चाहिँ।
नामै द ओके।
भवन।
सरी, सो त्यहाँ चाहिँ क्लासिकल म्युजिक, सितारदेखि लिएर अनि सबै dance form, Indian dance form सिकाउनुहुन्थ्यो। अनि so I went to enroll for Kathak. अनि कथक इनरोल गर्दाखेरि चाहिँ मैले ठ्याक्क ओडिसीको एउटा पर्फर्मेन्स हेरेँ कि, वेट गर्नुपर्ने थियो अडिसन, त्यो उसको लागि, क्लासेसको लागि, ट्रायल क्लास जस्तो थियो। अनि ओडिसीको पर्फर्मेन्स सो ब्युटिफुल। अनि मैले त्यतिखेर मसँग पैसा थिएन, so £90 was the amount for I think a मन्थको। अनि कोही थिएन, मेरो ठुलियामा चाहिँ हुनुहुन्थ्यो त्यति बेला त्यहाँ। अनि ठुलियामालाई फोन गरेँ, अनि I got emotionally blackmail गरेँ मैले ठुलियामा। मैले एउटा कथक क्लास चाहिँ लिइसकेँ, but I also wanna take this, £90 मात्र हो, मलाई हेल्प गरिदिनु न भने। She helped me, so very thankful to her. So हप्ताको दुई दिन चाहिँ, Wednesday it was Odissi class, अनि I think Sunday it was Kathak class. So म चाहिँ त्यो 3 मन्थ्स जति लिएँ दिदी मैले त्यति बेला। अनि त्यो जगल गर्थेँ, क्लास दुई दिन, अनि त्यो, अनि काम यताउता गरेर कति सिक्कल पनि हान्थेँ डाँटेर काममा, सुटिङहरूमा जानुको लागि कहिले कहिले। के त्यतिखेर म एउटा एजेन्सीमा पनि थिएँ। सो त्यो एजेन्सीमा चाहिँ कस्तो भने एक्स्ट्राज काम, जुनियर आर्टिस्टको काम, अरू सपोर्टिङ कास्ट। अनि मलाई चाहिँ एकदमै मन पराउँथ्यो कि उनीहरूले, because you know हामी नेपालीहरूको ब्लडमै हुन्छ कि एकदमै इमान्दारीको साथ काम गर्ने, होइन, फ्रेन्डली हुने, राम्रो हुने, सेटमा सबैजना हाँस्ने बोल्ने गरेर चाहिँ मलाई मन पराएर चाहिँ त्यो मलाई चाहिँ काममा बोलाइरहनु हुन्थ्यो कि।
फ्रेन्डली।
सो त्यतिखेर चाहिँ मैले धेरै सिक्कल हान्थेँ। अनि that's how I worked for 2 years.
होइन, नेपालीहरूको हुन्छ तर you as a person पनि त्यस्तै नै भाइब्स आउँछ कि। अनि बाई now अब यति धेरै कुरा गरेको देखेर I think even the audience can figure out होला, the listeners also, होइन? Okay, so it was so nice to talk to you about your life moments, होइन? अहिले चाहिँ म क्विकली तिमीलाई to just sum it up, होइन, जस्तै what makes you happy, moment of happiness तिम्रो?
लट, I think धेरै छ त्यो जस्तो मोमेन्टहरू त, तर अब since we were talking about my career and all, I think करियरसँग associate गर्दा चाहिँ त्यही त्यो stage performance that we did, किनभने त्यो 6 महिना मेरो लागि एकदम डिफिकल्ट पिरियड अफ टाइम थियो, of course, a lot of ups and downs. अनि त्यो पर्फर्म गरिसक्दाखेरि चाहिँ म ठ्याक्क, because हामी त्यो एक हप्ता पर्फर्म चाहिँ एकदमै एसीमा पर्फर्म गरिरहेको थियो कि, त्यो रिहर्सल चाहिँ एसीमा भइरहेको थियो। सो you know तातो चिसो तातो चिसो भएर चाहिँ मलाई 100 डिग्री फिभर आएको थियो कि त्यो पर्फर्मेन्समा चाहिँ। I was in very bad condition, I was vomiting and all. अनि त्यो पर्फर्मेन्स यस्तो राम्रो भयो कि मलाई चाहिँ बच्चादेखि एकदमै स्टेज पर्फर्मेन्स एकदम मजा आउने कि जस्ट मलाई मान्छे अर्को निस्क्यो नि कसरी नपत्याउने कि शिल्पा हो भनेर कि स्कुलमा पनि, because कहिले नबोल्ने, कोहीसँग नबोल्ने, स्टेजमा गएपछि फेरि खत्रै अर्कै मान्छे भएर निस्किने क्या। सो त्यो स्टेज पर्फर्मेन्स चाहिँ मैले धेरै वर्षपछि गरेँ कि। सो त्यो पर्फर्मेन्स सकिसकेपछि म रोएँ क्या, we all cried basically. अनि that was like the के भन्छ, खुसीको आँसु भने जस्तै। So I think I still remember the whole, you know, what happened backstage त्यो। अनि I think that was one of the moment that was really happy after very long time.
That is so interesting. जितु नेपाल दाइ आउनु भएको थियो क्या, उहाँलाई पनि मान्छेहरूले त्यस्तै भन्छ अरे क्या, स्टेजमा गएपछि त अर्कै रूप धारण गर्नु यो राम्रो राम्रो आर्टिस्ट त्यस्तै हुन्छ है क्या, स्टेज पर्फर्म गर्ने मान्छेको स्टेजमा गएपछि they just shock and surprise you pleasantly भने जस्तो है। That's really nice. के चढ्छ भन्छ। Alright. Moment of inspiration, what inspires you, or can you think of a moment where you like got inspired by an event or a person, जे भए पनि?
I think inspire चाहिँ अब हामी एज एन आर्टिस्ट चाहिँ भइरहनुपर्छ जस्तो लाग्छ constantly, because it's kind of हाम्रो प्रोफेसन नै, you get frustrated really easily sometimes, अनि आफूलाई नै त्यो मोटिभेट गरिरहनुपर्छ। सो म चाहिँ इन्सपिरेसन लिनुको लागि चाहिँ sometimes it's people around you and कहिले कहिले चाहिँ त्यो खोज्न पनि पर्छ जस्तो लाग्छ। सो मलाई चाहिँ, I don't know, it's really weird, but I like to go somewhere quiet and like think and like, you know, get inspired and motivated again by myself, where I have come from, you know, अब चाहिँ के गर्ने, कसो गर्ने, त्यो पनि हो। अनि रिसेन्ट चाहिँ म मुभिजहरू देखेर नि एकदम इन्सपायर हुन्छ, एक्टर्सहरू देखेर। अब as you as a person also, होइन, तपाईँ पनि you came a long way and you started and you know, you had a baby and you're starting something again. So this is kind of inspiring for me as well. कहिले कहिले कस्तो लाग्छ नि, ल अब shit, of course I have to get married, obviously. I will also have a child. कसरी ब्याक आउने होला, कस्तो, then I see you guys doing so well, you, Priyanka di, होइन? So that's, I think, one of the inspiring thing for me.
हामीलाई कस्तो बच्चादेखि you have to have हुन्छ एउटा किसिमको एउटा त्यो गरेन भने के के नै मिस होला जस्तो खालको गराइदिँदो रहेछ कि।
भइरहन्छ। मिस होला जस्तो, हजुर।
तर इभेन्चुअली you know like अब बिहा भइसक्यो, बच्चा भइसक्यो भएर चाहिँ whenever you're ready and it has to be your own भने जस्तो पनि हुँदो रहेछ कि। सो नहतारिनु है।
हुन्छ, हस्।
मोमेन्ट्स अफ डाउट, के कुराले डाउट दिन्छ?
डाउट चाहिँ I think when I look at my own performances, I think being an actor also, I'm never satisfied with my own act.
So you want to do better.
Better, better, and ला मैले यो गरेमा हुन्थ्यो कि, maybe I'm not a good actor. त्यो डाउट चाहिँ भइरहन्छ कता कता, एन्ड कहिले कहिले इन्सिक्युरिटिजहरू पनि आउँछ। I don't know, अब सबै एक्टर्सहरूलाई आउँछ कि मलाई मात्र हो, I don't know, but I get very doubtful sometimes for myself when I see, not as a competitive vibe, तर other actors performing well than me also, like, oh, maybe I should Level up, or maybe I'm not a good actor, maybe I shouldn't have started this पनि हुन्छ।
level up.
फेरि when I talk like this with you and this kind of interviews, फेरि इन्सपायर हुन्छ नि।
डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्ने लोभ र अनि आफ्नो क्यारेक्टर कहिले सेटिस्फाइड नहुने होला कि, I don't know, like त्यो त हुँदो रहेछ।
हजुर।
मोमेन्ट अफ फियर, के कुराले डर लाग्छ? केही छ डर लाग्ने जस्तो?
डर लाग्ने चाहिँ धेरै कुराहरू छ।
जस्तै?
Sometimes, honestly speaking, not being successful, and I don't know what success means as well. So कहिले कहिले चाहिँ मेबी त्यो जस्तो मैले सोचेको थिएँ त्यो हुँदैन कि भन्ने त्यो एउटा फियर, डर चाहिँ भइरहँदो रहेछ जस्तो फिल हुन्छ मलाई चाहिँ।
And moment of romance?
Romance.
Are you a romantic person?
I'm a very romantic person.
Just like, give us few glimpses of your romantic side.
I think I'm a very loving person also. मेरो फ्यामिलीमा पनि I like giving my time अनि अलिकति एटेन्सन दिने, अलिकति अलिक केयरिङ नेचरको चाहिँ छ भनेर भन्नुहुन्छ मलाई। सो मलाई चाहिँ एकदमै पुलपुलाउनु मनपर्छ।
मोमेन्ट, हामी चाहिँ यो हामा still moment of character building, त्यस्तो कुनै मोमेन्ट छ that you remember?
त्यस्तो त धेरै भइरहन्छ। I think every like highlights of the पोइन्टमा चाहिँ, फर इक्जाम्पल, त्यही बलिफ्लेक्सको कुरा गरौँ होइन, अब I was almost giving अपमा थियो, तर त्यतिखेर तपाईँले भन्नु स्ट्रेन्थ हेरिन्छ नि त आफ्नो। सो अब यत्रो लामो त आइसकेँ, यत्रो रिहर्सल्स त गरिसकेँ, अब यत्रो मिहिनेत गरिसकेपछि गिभअप गर्नु हुँदैन। एट the same time मलाई चाहिँ कस्तो लाग्छ भने I see other people being very, म एकदमै स्मार्ट हुनुहुन्छ। I think they know how to get job, they know how what to do, how to get it. तर म चाहिँ I think people like me for who I am and I shouldn't change it जस्तो लाग्छ कि। सो त्यो कुरा चाहिँ मेरो स्ट्रेन्थ जस्तो पनि लाग्छ at the same time. So I get that luck, मान्छेले यस्तो मन पराइरहेछ मलाई because I am who I am, so I don't wanna be somebody else. So यसलाई फोकस गरौँ। अभियसली अब there are some points like अब म अलिकति बोल्नुपर्छ, अलिकति you know यो अलिअलि आफ्नो अलिकति लेस भएको कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर स्ट्रेन्थमा नै, आफ्नो स्ट्रेन्थमा नै फोकस गरेर अगाडि बढ्छु जस्तो लाग्छ मलाई चाहिँ every single time. And this is like in every moment, not only in the त्यो डान्सको। अफकोर्स अब कहिले कहिले भनौँ न, अब फिल्म रिलिज हुन्छ, राम्रो चलिँदैन, अनि एक्टर्सहरूलाई कति ब्लेम आउँछ भनौँ न, एक्टर्सले गर्दा नचलेको जस्तो भनेर आउँछ। फेरि अब कति पोजिटिभली पनि धेरैले कमेन्ट गरिरहनुहुन्छ, एक्ट राम्रो थियो, यो थियो, यो थियो। सो त्यसमा फोकस गरेर चाहिँ अनि आई
सो एक्टिङकै एक्टरकै कुरा गरौँ होइन। So you came to Nepal होइन, त्यसपछि नेपाल आउने क्रम चाहिँ कस्तो भयो भन्देऊ न त चाहिँ, आफ्टर you quit तिम्रो त्यो डान्स ट्रुप्सहरू क्विट गरेर होइन?
म त्यतिखेर चाहिँ ठ्याक्क एक्टिङमै सिफ्ट भइसकेको थिएँ। डान्स चाहिँ कहिले कहिले मात्र गर्थेँ। I was just doing it for myself भनौँ न, because dance always felt like express गर्ने मेरो एउटा ऊ त्यस्तो थियो। I feel free while I'm dancing, so that was like I was just doing it for me. अनि यहाँ चाहिँ ठ्याक्क मलाई ब्रेकअपको हाम्रो रोहित अधिकारी हुनुहुन्थ्यो प्रड्युसर पहिला, हेमराज बिसी, उहाँहरूले मलाई मेसेन्जरमा मेसेज पठाउनु भएको थियो। They were looking for actor अनि they really like my looks and all, suit हुन्छ जस्तो क्यारेक्टर भयो, can you come to Nepal भन्नुभयो। अनि it was a very big thing, big for me, because कस्तो हुन्छ नि, at some point being a supporting actor, being an extra for almost 2 years, you see this actor, actress on the limelight के, अन्डर the lights, अनि मैले कति स्ट्यान्ड इन जबहरू पनि गरेको थिएँ, like you have to stand in for the actor with the same height. मैले एमिलिया क्लार्कको गरेको थिएँ कि for Star Yes.
No way. Oh wow.
So she is five.
कुन उसमा?
Star Wars. She was in Star Wars कि एउटा।
ए, okay.
I didn't watch the movie. अनि स्ट्यान्ड इनको job was very good job, very good payment होइन। अनि ठ्याक्क उहाँ she had four doubles के, so one, two stand ins, one double, one fight double, stunt double, अनि त्यस्तो हुन्थ्यो। अनि एक दिन चाहिँ उसको डबल चाहिँ she got sick, so she is 5'3 point something and I'm 5'4", so मलाई चाहिँ बोलायो कि स्ट्यान्ड इनको लागि। सो त्यो स्ट्यान्ड इन जबहरू मैले एक दुईवटा गरेँ, तर she was one of the अब एकदमै ठुलो एक्टर। अनि स्ट्यान्ड इन गर्दाखेरि बस्यो बस्यो, अन्त लाइट क्यामरा सेटअप हुन्थ्यो, क्यामरा योमा फिक्स हुन्थ्यो, and then you go out के, and the main lead actor comes होइन, like I want to do this, I want to perform, एउटा डायलग भयो भने चाहिँ you know त्यो लिड एक्टरको भोक हुन्छ नि। अनि त्यसपछि ठ्याक्कै एउटा ब्रेकअपको यहाँबाट अपर्च्युनिटी आयो। अनि प्लस अब त्यतिखेर अहिले पनि हेमराज दाईको ब्यानर भनेपछि it's very good banner. अब lot of new actors have made their career out of him, of his movie. So म चाहिँ अनि नो, I should come भनेर नै I came to Nepal and I started my career.
Nice. त्यसपछि there was no looking back for you.
No.
त्यसपछि कागजपत्र happened.
That's Kagajpatra happened, and then I did Sano Man भन्ने movie before COVID, and Kathputali भयो। कठपुतली भयो।
कठपुतली को सुटिङ कोभिडको बेलामा भएको थियो होइन?
It was before COVID.
Before COVID.
हजुर, 2019 January.
अनि रिलिज चाहिँ कोभिड ए, ओके।
जनवरीमा भएको थियो हजुर।
यस्तो रिलिज पेन्डिङ भइरहेको थियो।
Release pending भइरहेको थियो।
so covid पछि I think first gathering भएको नै फिल्मको प्रिमियरको लागि भनेर वाज कठपुतली के मैले attend गरेको चाहिँ।
हजुर। ए या या हजुर।
सो अनि ओ my God, like त्यो मुभी त छँदैछ होइन, त्यो मुभीको एक्सपेक्टेसन राम्रो भयो, त्यो छँदैछ एउटा ठाउँमा, तर just the fact that we were out of our house होइन, अनि घरबाट बाहिर निस्केर अनि म कन्फ्युज भएँ कि म मेकअप गर्ने जाने हो कि के गरेर, लिटरली नै I'm like, what kind of premiere is this होइन, पहिला भएको मात्रै याद छ होइन, कसरी चाहिँ जाने, आफूलाई के के गरेर जाने।
निस्केर,
अनि त्यतिखेर कस्तो पानी परिरहेको थियो क्या त्यो दिन, यस्तो चिसो दिन थियो।
चिसो, oh yeah, it was January, December, new इयर्समा release भएको।
न्यु इयर्समा रिलिज भयो, चिसो, अनि दिनै चिसो थियो it was. अनि त्यसको कस्तो ड्रेसअप पनि गर्न मन नलागेको, भित्रबाट त्यो उनै नआएको कि लाइक मुभीमा जाँदैछु भनेर। अनि बट then I went, अनि त्यसपछि त्यहाँ सबैजनालाई कति पछि भेट भयो होइन। अनि त्यसपछि कठपुतली हेरेर त it blew my mind away. I was स्पेसली एउटा यस्तो जनर, जुन जनर चाहिँ नेपालमा राम्ररी काम गरिरहेको थिएन कि अहिलेसम्म होइन।
भएको थियो।
अनि I think Kathputli was the only movie त्यो जनरको which work, mouth publicity भएर पनि कस्तो राम्रो गर्यो होइन, सोजहरू पनि थप्दै थप्दै गयो पछि। जस्तै फ्रम लाइक ब्रेकअप होइन, ब्रेकअप, कागजपत्र दुइटा कम्प्लिटली डिफ्रेन्ट जनर जस्तो खालके भनौँ न इन अ वे होइन।
हजुर।
अनि त्यसपछि कठपुतलीको कुरा गर्नु पर्दाखेरि डर लागेन हरर फिल्म गर्ने? अहिलेसम्म खासै वर्क गरेको छैन होइन, when you got the offer कस्तो फिल भयो?
अनेस्टली कठपुतलीमा चाहिँ मेरो एक त स्पेसल अपिरियन्स मात्र थियो, अनि at that time I was shooting for Sano Man also कि, so it's very difficult to shoot for two movies at the same time, plus अब you have already committed there. तर I knew Bhimsen Lama Dai, director of Kathputali, for long time, 2013देखि चिनिरहेको थिएँ दाइलाई। अनि दाइ र मैले चाहिँ सँगसँगै स्ट्रगलिङ पिरियड भनौँ न, हाम्रो जर्नी स्टार्ट गरेको थियौँ। So I did two of his music video in London.
ए।
अनि त्यति बेलादेखि दाइलाई चिनिरहेको थिएँ। अनि हामी चाहिँ के गर्थ्यौँ भने दाइले चाहिँ यत्तिकै "शिल्पा, सर्ट फिल्म खेल्ने" भन्ने चाहिँ हुन्छ दाइ भने, अनि काम सकेर जाने। So we used to shoot this amateur horror movies. अनि जस्ट हाम्रो प्यासन भनौँ, त्यतिखेर एनर्जी डिफ्रेन्ट हुन्थ्यो। सो दाइलाई पहिलेदेखि चिन्थेँ, and I just felt that दाइको first movie, I should help him as well. So अनि कति कुरामा मलाई दाइले खास फिल्ममै राख्नु खोज्नु भएको थियो for as a main character, but मेरो एज ग्रुप मिल्दैन थियो, लुक्सहरू पनि मिलेन, अनि that's why he didn't cast him, but he wanted me in the movie के समवेयर। अनि फर्स्टमा चाहिँ दाइले गीतको लागि भन्नुभएको थियो मलाई, एउटा गाना थियो, आइटम सङ जस्तै भनौँ, तर it was a very मुजुरा टाइप थियो कि। सो मलाई डान्स गर्नु पाएपछि के चाहियो, लाइक ओके भने। अनि सो डान्स गरेपछि एउटा सानो सिन पनि छ, त्यो नि गर्नुपर्छ भन्नुभएको थियो। अनि फेरि तपाईँले मुभी हेर्नुभयो, it's a very important character also, it was not like आयो गयो भन्ने पनि थिएन। सो मलाई याद हुने क्यारेक्टर थियो।
याद हुने character।
वाज लाइक ओके दाइ, गरौँ भन्यो। अनि unfortunately the song didn't happen.
We didn't see it on movie. मैले सोध्नै लाग्थेँ, कहाँ गयो त्यो गीत?
गीत त्यस्तो राम्रो थियो, प्र्याक्टिस अल्सो, बट पछि दाइ पनि युके जानुभयो नि sir, for some reason we didn't shoot the song कि। पछि सुट गर्ने गर्ने भन्दा भन्दै कोभिड ह्यापन, यो गऱ्यो त्यो गऱ्यो नि, क्यान्सल भयो। But I'm happy I was part of that movie. सानो भए पनि एकदमै रमाइलो
राम्रो थियो, एकदमै राम्रो थियो, एकदम भिजिबल। अनि सानो भए पनि भिजिबल फेरि फुलबारीमा भयो, होइन? नेक्स्ट के छ लाइन अप?
अर्को परस्त्री छ दिदी, त्यसमा चाहिँ लिडमा छु म, परस्त्री भन्ने, अनि अर्को चाहिँ देवी भन्ने छ। So this two movie are very important for me because यो दुइटै चाहिँ फिमेल लिड मुभी हो। अनि I'm quite nervous for that also. So यो अब यो वैशाख पछि नै हुन्छ होला त्यो दुइटै मुभी चाहिँ। नेक्स्ट इयर, हजुर।
So let's talk about Phulbari है त।
हजुर।
How did Phulbari happen? Like Phulbari कसरी अप्रोच, कसले गर्यो तिम्रो अप्रोच फुलबारी?
फुलबारी चाहिँ मलाई रामबाबु दाइकै कल आएको थियो फर्स्टमा चाहिँ। अनि मिटिङमा गएँ दाइसँग, अनि रामबाबु दाइले अँ यस्तो छ शिल्पा, अनि एउटा क्यारेक्टर छ, you know Rambabu दाइ। अनि हजुर दाइ, कस्तो छ त क्यारेक्टर? अनि यस्तो विदेशबाट आएको जस्तो छ, तिमीलाई जस्तो पनि देखिन्छ, तिमी विदेशबाटै आएको, सो गर्नुपर्छ, के छ त नानी भन्नुभयो, होइन। अनि अफकोर्स अब who doesn't wanna work with Rambabu दाइ, होइन? मैले अहिलेसम्म काम गरेको थिएन। I was really looking forward to work with him. अनि प्लस मनिष पनि आएको थियो, प्रड्युसर अफ the movie, अनि he was also very nice, both of them very positive. अनि ओके दाइ, गरौँ न त भनेर भन्थ्यो। अनि कहिलेदेखि सुट त? भोलिदेखि। Like what? And then भने क्यारेक्टर बनाउनुपर्छ, कस्ट्युम एन्ड अल भन्दा के हुन्न, तिमी जस्तो देखिहाल्छ, you will do it भन्नुभयो। अनि त्यतिखेर चाहिँ I was not ready कि मेरो फेरि एकदमै हेयर पनि डार्क हेयर थियो। अनि was like, I have to look somehow विदेशबाट आएको, how do I do it भन्यो। अनि के हुन सक्छ सक्छ भने at 9 I went to color my hair. अब लाइट कलर गर्छु, अलिकति भए पनि डिफ्रेन्स देख्छ भनेर। And went there, costume सस्ट्युम फिक्स भयो यताउता गरेर। And then 5:30 AM I was in फुलबारीको set. I was so nervous, Nisha di, because obviously first shoot Bipin Karki दाईसँग। फेरि मैले कसैसँग नि पहिला रामबाबु दाईको कुनै प्रडक्सनसँग, क्रु मेम्बरसँग काम गरेको थिइनँ क्या। So I was quite nervous, कस्तो हुन्छ सेट, you know, new प्रडक्सनमा बिचमा जम्प गर्नु, किनभने पहिल्यैदेखि पो वर्कसपमा बसेको भए सबैलाई चिन्थ्यो, you know, यो बन्डिङ भइसक्छ नि त।
एक किसिमको,
एकैचोटि सेटमा जाँदाखेरि चाहिँ I was like के गर्ने, कसो गर्ने, अनि तर everybody was really nice, सबैले कम्फर्टेबल गराउनु भयो। सो अब दाईहरू पनि त्यही हुनुहुन्थ्यो। सो it was त्यस्तो भयो experience. It was very quick
भनौँ न। एज अ डिरेक्टर रामबाबुसँग काम गर्दा कस्तो फिल भयो? कम्फर्टेबल कि
एकदम कम्फर्टेबल, हजुर।
कस्तो कस्तो खालको टेम्परामेन्ट हुँदो रहेछ एज अ डिरेक्टर? किनकि मैले I'm asking this किनकि बाहिर मान्छे भेट्नु र फेरि एज अ डिरेक्टर अर्कै हुन्छ कि तिमी स्टेजमा गएर अर्कै मान्छे। When you see them on sets, you go like, "Oh damn, I don't want to be near this person anymore in life."
या, हजुर।
जस्तो पनि हुन्छ कोही चाहिँ।
त्यही त।
कोही चाहिँ सडनली यस्तो काम होइन, अर्कै मेडिटेटिभ मुद्रामा गएर फिल्म बनाइदिन्छ होइन, अनि you go like, okay भने जस्तो हुन्छ कि। So what kind of director is he? जस्तो बाहिर त्यस्तै त्यस्तै हो?
त्यस्तै लाग्यो मलाई त दिदी। Is very comfortable to work with, अनि कम्युनिकेट राम्रो गरिदिनुहुन्छ त। कहिले कहिले, you know, sometimes you have this communication barrier with your director and the actor, अनि कस्तो भइरहेछ, के भइरहेछ, त्यो थियो। बट इभन दो मेरो चाहिँ धेरै दिन त सुटिङ थिएन, I think अ विकको थियो होला, इलाम सबै गरेर। So in that term, in that short period मलाई त एकदम कम्फर्टेबल लाग्यो दाइसँग काम गर्नुको लागि। प्लस दाइको टिम क्रु पनि एकदम स्ट्रङ रहेछ कि। So even the chief AD, ADs, they were like, you know, they know what they were doing, अनि अब एभ्रिथिङ वाज लाइक टक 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 मिलेको। सो कहीँ डाउट हुने चान्सै पाइनँ कि। So I was not that confused, even though last minute in भएर पनि त्यस्तो गाह्रो चाहिँ भएन। तर it was wonderful working with him. अब होपफुली मेबी फ्युचरमा समटाइम्स अलिक लङ्गर पिरियडको लागि काम गर्न पायो भने चाहिँ I think I will be able to share more. I don't know, हजुर।
So that's Phulbari for all of you.
Yes.
And hoping to see you in more movies. अब तिमी भनि नै हाल्यौ, दुईटा मेगा प्रोजेक्ट आउँदैछ तिम्रो, होइन?
हजुर।
सो क्विकली है त, म एउटा वर्ड भन्छु, just the first thing that comes into your mind है त।
Okay. I'm not good with games.
होइन, के दिमागमा आउँछ, के आएन भने के आएन, ब्ल्याङ्क भन्दै पनि हुन्छ। We'll understand it as झन् खतरा emotion. Okay. Acting.
Life.
London.
Friends.
Dance.
Freedom.
Hollywood.
Dream.
Bollywood.
Another dream.
Okay, Nepali movies.
Reality.
Reality experience.
Okay, in total movies भन्दाखेरि के आउँछ दिमागमा?
मुभिज भन्दाखेरि मलाई चाहिँ फन आउँछ, इन्टरटेनमेन्ट आउँछ। I love watching movies. म हप्ताको दुईचोटि हलमा फिल्म हेर्न जान्छु कि हामी भेरी हलमा गएर हेर्ने खाले person.
Oh my God, just like me. अनि अरू कसैले केही भएन भने म त एक्लै गइदिने खालको क्यारेक्टर आयो।
म जस्तो I love watching, हलमा गएर हेर्नुपर्छ।
मलाई एकदम थेरापी हुन्छ हलमा।
ओ, एक्सपिरियन्स के।
हजुर। Family?
Love, of course.
Dream role त्यस्तो केही छ?
I wanna do a biopic of someone in sports.
In sports?
Yes.
Oh, that's interesting. So, do you have anyone in mind? त्यस्तो केही छ?
त्यो मैले कति आफू पनि रिसर्च गरेर हुन्छु, maybe some women public figure in sports has done really well. अनि मैले चाहिँ रिसेन्टली हाम्रो सुजिना श्रेष्ठ, सुबिना श्रेष्ठ भन्नुहुन्छ, she is a taekwondo gold medalist. So maybe someday.
So martial arts
Some martial arts or anything. For women though, एकदमै मलाई मन छ त्यो चाहिँ.
That's
Like a Mary Kom type के, where you give your training पनि एउटा कुरा आउँछ, it's a different जस्तो लाग्छ टु बी समवन। मलाई बायोपिक चाहिँ गर्नु मन लाग्छ, स्पोर्ट्समा नभए पनि अदर फिल्डमा।
त्यो इमोसन मात्र होइन, उनीहरूको जिउ नै त्यस्तो बनाउन फिजिकल्ली नै।
लट अफ डेडिकेसन नि त।
एब्सोल्युटली। हो, होपफुली त्यस्तो बायोपिक्सहरू बन्छ राम्रो राम्रो नेपालमा, hopefully one day.
बन्छ होला, Hopefully, yeah.
Looking forward to that, होइन? नेपाल भन्दा के दिमागमा आउँछ?
Home.
Home.
Yes.
Okay, so एउटा टङ ट्विस्टर छ है त।
ओके।
छिटो छिटो भन्नुपर्छ है।
ओके। ओहो, घोडाको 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 कुरकुरे हाड। ओके।
फेरि एकचोटि।
घोडाको घोडाको कुरकुरे हाड।
ओके।
घोडाको घोडाको कुरकुरे हाड। छरितो छेत्रीले, ओ गड, छरितो छेत्रीले छेवरको छेउमै छाताको छरपष्ट मेला लगाए। अब फास्टमा भन्नु नि। छरितो छेत्रीले छेवरको छेउमै छाताको छरपष्ट मेला लगाए। यो चाहिँ एकदमै। एउटा बाजेको बाजे र अर्को बाजेको बाजे बेसरी बाजे। एउटा बाजेको बाजे र अर्को बाजेको बाजे बेसरी बाजे।
This is good.
पित्तले पवन, पित्तको कि पित्तले नि, पित्तले पवनले पित्तलकै गाग्रीमा पानी र पैसा पहिले चढाए। पित्तले पवनले पित्तलकै गाग्रीमा पानी र पैसा पहिले चढाए।
She's like, "Oh, let's just get done with this."
Okay. ओ गड, यो के हो? अङ्क, म त पढ्न नि आयो नि। अङ्क टब, what is this?
अङ्कट बङ्कट।
ए, अङ्कट बङ्कट 10 बाहा आँखा टुल टुलो टुलो मुख कहाँ। यो के? 10 बाहा।
10 बाहा।
10 बाहा आँखा। अङ्कट बङ्कट 10 बाहा आँखा ठुल्ठुलो मुख कहाँ।
ए, not bad.
Oh?
Oh, you got it right last Okay, this is tongue twisters.
बङ्कट 10 बाहा आँखा ठुल्ठुलो मुख। Not bad.
Oh. Biopic mention गरेँ तिमीले, होइन? त्यो you told me हाम्रो एउटा बुकको सेगमेन्ट छ, पहिला चाहिँ धेरै पढ्थ्यो भनेर, होइन? अब अहिले बिजी पनि भयो, तर हामीले के यो हेमा मालिनीको अटोबायोग्राफी भेट्यो, कसको ल्याउँ कसको ल्याउँ भएर।
And I think it's a very good one for me.
होइन? Since you're an actor,
Yes. And she's a dancer, so very good dancer.
And I think there is Oh, dream girl.
Dream girl.
अनि अहिलेसम्म पनि I think there is something about that spark she has not Missed क्या है।
She has, yeah.
अनि अहिलेसम्म पनि I think त्यो डान्स फर्मले पनि धेरै उहाँलाई मेन्टेन गरिरह जस्तो है, त्यो एउटा चार्म हुन्छ नि। I don't know, she is just so lively के अहिले पनि हेर्दाखेरि। अनि well, we thought of you.
Thank you, di.
And यसमा चाहिँ अटोग्राफ दियो तिम्रो, होइन?
हजुर, यो लेखेर त्यहाँ राख्ने, होइन?
हजुर। Alright, thank you so much for coming है। लास्टमा एउटा कुरा सोध्न मन छ, होइन? जस्तै तिमीलाई तिम्रो पर्सनल एक्सपिरियन्समा अहिलेसम्म नेपाली फिल्म सेक्टरमा काम गर्दाखेरि, जस्तो तिम्रो सिस्टर श्रद्धा मास्के, सिज लाइक मेरो त फेभरेटै हो, होइन? अनि अब कति धेरैजनाको फेभरेट, कति धेरैजना सेलिब्रिटिजहरूसँग नि काम ऊ प्रेफरेन्समा पर्छ ऊ है। अनि जस्तै उसको त कुरा छोड्यो, तिमीले तिम्रो एक्सपिरियन्समा चाहिँ have you come across any experience अलिकति फिमेल बेस्ड बायस भएको अथवा कसैले मिसबिहेभ गरेको जस्तो अथवा भर्बली अथवा फिजिकल्ली त्यस्तो केही आफ्नो एक्सपिरियन्समा केही तिमीले एक्सपिरियन्स गरेका छौ?
Luckily I haven't experienced any physically त्यसरी एज अ वुमेन मलाई हुन्छ नि डोमिनेट गरेकोहरू गरेको, तर भर्बली चाहिँ धेरैजनाले गर्नु खोज्नुहुन्छ जस्तो लाग्छ मलाई। एभ्री सेट एकजना एकजना चाहिँ हुन्छ, ए एक्ट्रेस भनेर अलिकति केटी भनेर हेप्ने कि टाइपको, as a upcoming also. तर I have done so many works, बाहिर पनि त्यत्रो वर्ष बसेको छु, त्यो एक्सपिरियन्सले गर्दा चाहिँ I'm always opinionated, आफ्नो ओपिनियन चाहिँ राख्छु कि म जहिले पनि। अनि त्यो स्ट्रङली चाहिँ जानुपर्ने रहेछ भन्ने फिल भयो। अनि मैले फर्स्ट फिल्मदेखि नै एभ्री सेटमा गएपछि चाहिँ म I always have this line के, म बोल्दा यो गर्दा यो कस्तो रहेछ, I study well. अनि म त्यो चाहिँ एक्सपिरियन्सबाट नै सिक्दै गएँ। सो फर्चुनेटली मलाई अहिलेसम्म चाहिँ भएको छैन, तर त्यो हुन्छ, कता कता चाहिँ फिल हुन्छ। अनि तर आफू चाहिँ स्ट्रङ भएर बस्नुपर्ने रहेछ कि यो होइन, म यस्तो हो, मेरो काम यसरी नै गर्छु भनेर त्यो चाहिँ क्लियर गराइदिनु पर्ने रहेछ भने चाहिँ बुझेँ। अनि हेप्न दिनु हुँदैन। हजुर, त्यो चाहिँ स्ट्रङली जानुपर्ने रहेछ हुन्छ नि।
हेप्न दिनु हुँदैन, true.
कति अब न्यू, मैले त अलिकति लेटै स्टार्ट गरेँ भनौँ न मेरो करियर, बट मैले अहिले young 19, 20, 21 young एक्ट्रेसेसहरू or who wants to come as an एक्ट्रेसहरूलाई चाहिँ त्यो कुरा चाहिँ त्यो सजेस्ट गर्नु, you have to be very strong when you are working with 80% men or 90% men in a movie भनौँ न, in a unit there are only like 2-3 women. अनि सपोर्टिङ क्यारेक्टर्सहरू त बेलामा आइन्छ, तर being a lead actor you are always with surrounded with 98% men and like you know, so त्यो एउटा स्ट्रङले चाहिँ आफ्नो ओपिनियन चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
All right, that's a good advice.
It's difficult, Yeah.
Yeah, it is difficult at times चाहिँ। Well, अनि अर्को एउटा कुरा नि, जस्तै तिमीले अब बाई now त हाम्रो पाला भन्न आउँछ मलाई चाहिँ, हाम्रो पालामा चाहिँ कस्तो भने बल्ल तल्ल त्यो फेसबुक आइरहेको थियो हुन्छ नि। सो वेभ बेसिकली सिन त्यो सोसियल मिडियाको ट्रान्सफर्मेसन ओभर the years होइन, कसरी आयो, कसरी इभल्भ भयो, के के भयो, के के कुरालाई सिरियसली लिएर नलिने, बाई now चाहिँ we more less जस्तै अब मिडिया नै एकदमै आउट अफ the way गयो भने चाहिँ that is what I can not handle, किनकि I think journalism, media coverage भन्ने कुरा त पछिसम्मको जेनेरेसनलाई इन्सपायर गर्न सक्ने मिडियम हो। It's so powerful पनि होइन इन सो मेनी वेज। त्यो आउट अफ the way गयो भने चाहिँ I always raise my voice personal लेभलमा चाहिँ होइन, I just can't take it भने जस्तो छ। तर त्यो कमेन्ट्स र क्रिटिसिजम लाइक फेसलेस जुन हुन्छ नि, That actually never got into me मेरो पर्सनली कुरा गर्नु पर्दाखेरि चाहिँ, because I knew that came from a place where it's just random frustration जस्तो लाग्थ्यो मलाई होइन।
हजुर, हजुर।
तर like for people like you, अब तिमी त मभन्दा अलिक जुनियर भयो होइन, अनि you did not probably सुरुदेखिको इभल्भमेन्ट प्रोसेसमा चाहिँ पाएन होला सोसियल मिडिया हेर्नलाई होइन। When you were there, it was there क्या, लाइक डिरेक्टली सोसियल मिडियामा मार्केटिङ, डिरेक्टली सोसियल मिडियामा पिक्चर्स अपलोड गर्ने त्यस्तो भयो नि त। सो यो नेगेटिभ क्रिटिसिजमलाई चाहिँ how do you handle it, or तिमीलाई आउँदाखेरि कस्तो कसरी चाहिँ तिमी how do you deal with it? Did it ever impact you to start off with?
Of course it did. Somewhere म जति नै म गर्दिनँ, मलाई हुँदैन, इम्प्याक्ट पर्दैन भन्दाखेरि पनि डिप डाउन त मेन्टली कता कता चाहिँ भइरहने कि त्यो के भन्छ 100 गुड कमेन्ट्स र एउटा ब्याड कमेन्टको त्यो हुन्छ नि, फर अ डे चाहिँ ममा बस्छ अनेस्टली स्पिकिङ चाहिँ। हजुर, फर अ डे चाहिँ stays with me, अनि next day I sleep over it. भोलि बिहान उठ्छु, अलिक फ्रेस भएर उठ्छु नि, के पनि होइन भन्छु नि। पहिला चाहिँ म एकदमै हर्टली लिन्थेँ कि फर्स्ट फर्स्टमा ब्रेकअपको टाइममा, because त्यतिखेर मेरो किसिङ सिन थियो अनि it was made such a big thing, very big thing. अनि त्यसपछि जुन चाहिँ अब it was made a big thing, but it was the script obviously, अब केटीको क्यारेक्टरै त्यस्तो थियो होइन। सो I did it, तर मलाई थाहा थिएन कि त्यस्तो बिग डिल हुन्छ भनेर। सो कति धेरै कमेन्टहरू आउँथ्यो अल अबाउट that होइन, नेगेटिभ कमेन्ट्सहरू, अनि अलिकति हान्थ्यो। अनि पछि पछि अहिले चाहिँ के गर्छु नि, I just delete it. It's my social media, मेरो इन्स्टाग्राम हो, मेरो फेसबुकको, it's on my hand. If it's impact me, it's hampering my mental health, delete गरिदिन्छु म त, डिलिट गरिदिन्छु। अनि आफू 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 माथि भयो नि त त्यो भयो भने त। So I do that just to be at peace. तर या इनिसियली चाहिँ मलाई नि एकदमै गाह्रो चाहिँ हुन्थ्यो। अनि अलिकति म फर्स्ट फर्स्ट टाइम त रुएँ पनि कतिपल्ट त्यो नेगेटिभ कमेन्ट्सहरू आउँदाखेरि चाहिँ, मैले के गल्ती नै गरेको छैन, मैले नराम्रो कामै गरेको छैन, why are people like this भन्ने हुन्थ्यो। तर now I know, अब तपाईँले भन्नुभएको छ, just comes from their frustration, they are just
त्यो ठ्याक्कै छुट्टिँदो रहेछ क्या। अब बाई now अब रियलाइज त्यो कन्स्ट्रक्टिभ क्रिटिसिजम अनि यतिसम्म कि तारिफमा पनि, which is like good and which is just like, oh, यो you know or एकदमै ऱ्यान्डम फ्रस्ट्रेसन मात्र पोखेको चाहिँ यो सोर्ट अफ लाइक हुन्छ नि। अनि झन् अब लाइक अब आउने जेनेरेसन चाहिँ पुरा सिधै टिकटकबाट फिल्ममा आउला जस्तो छ, होइन?
त्यही त।
सो फर देम पनि यस्तो ऊ लाग्छ क्या नि, यहाँ आएको सबै एक्टर्सहरूसँग चाहिँ सोसियल मिडियाको कुरा चाहिँ, होइन, how do you handle it भन्ने कुरा is so important भनेर।
It's very difficult at some point. I think social media is very, मलाई चाहिँ एकदमै ऊ लाग्छ, प्रेसर फिल हुन्छ कि कहिले कहिले चाहिँ ब्रेक लिनु पाए हुन्थ्यो जस्तो नि फिल हुन्छ। It's like constantly you have this pressure of posting it, you have to do this, you do that, होइन? प्रेसर फिल पनि हुन्छ, but good point is obviously you are so close with the followers and all, communication चाहिँ राम्रो हुन्छ। तर कहिले समटाइम्स चाहिँ मेबी अब depends on the person to person, some enjoy it a lot, उहाँको अब मेन प्रोफेसनै अहिले त कन्टेन्ट क्रिएटर्सहरूको हुन्छ, इन्फ्लुएन्सर्सहरूको हुन्छ, त्यो नि एक ठाउँमा छ। तर me being as a person, speaking about me, अब being a very introvert person, म चाहिँ एक दिन बाहिर गयो भने दुई दिन घर बस्नुपर्ने खाले हो क्या चाहिँ। सो सोसियल मिडिया पनि मलाई कति चाहिँ I need to take break जस्तो फिल हुन्छ कि just consuming too much of my time हुन्छ। तर म फिल्म कुनै आयो भने, स्क्रिप्ट आयो भने, सुटिङमा गयो भने चाहिँ completely kind of shut down, हजुर।
Yeah, that's good. There you have your break, right?
Yeah.
Nice. That is how you handle things. Right? So thank you so much.
Thank you so much, Di. Had such a good conversation. Thank you, and I got gift as well. Yay!
अनि we have a small souvenir.
Oh, so cute.
है?
हजुर।
है रे के अब आफैले। So no matter what happens in life, keep moving.
Oh, thank you, Di. Oh. Red चाहिँ मलाई सुट गर्छ कि।
एकदमै देख्यो हामीले।
Thank you. This is gonna be my gym hat. Thank you so much, Nisa Di. Such a pleasure.